नमस्ते नमस्ते नमस्ते, सन्तोष अमूल्य राई युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक नमस्ते। आज चाहिँ यो धनकुटा जिल्लाको पाखरीबास स्थित यो नुनथला भन्ने ठाउँमा नुनथला आकृति कृषि तथा पशु फार्ममा चाहिँ म भिजिट गरिरहेको छु। अब किन भन्दाखेरि अब हरेक साथीहरूले पाल्नुभएको फार्ममा चाहिँ भिजिट गर्नुपर्छ। यदि तपाईले फार्म व्यवसाय गर्दै हुनुहुन्छ भनेदेखि तपाईहरु पनि घुम्नुपर्छ है, अनिवार्य घुम्नुपर्छ। किन भन्दा उहाँहरूको तौर तरिका आइडियाहरू हैन, के कसरी पाल्नु भएको छ, कुनै कुराहरू सिक्नुपर्ने हुन्छ, कुनै कुराहरू सिकाउनु पर्ने हुन्छ। एक अर्कामा साथ सपोर्ट गरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ है साथीहरू। अनि प्रोपाइटर चाहिँ कमला राई हुनुहुँदो रहेछ, कमला राई अनि लीलाराम राई दाईको नाम चाहिँ है। उहाँको चाहिँ टक्क यो के हो पशु भनेपछि गाई, बाख्रा, कुखुरा, बङ्गुर सबै उहाँको चाहिँ भनेको के छ त हेरौँ है त साथीहरू। ल उहाँले चाहिँ भनेको ड्युरोक पनि हाल्नु भएको रहेछ। ल हेर्नुहोस्, यहाँ चाहिँ अलिक गर्मी गर्मी हुन्छ, बेसी बेसी पर्छ। ल ड्युरो पनि रहेछ। ल टक्कसँग ड्युरो। अनि तपाईँको यतातिर यसलाई चाहिँ के पाखरीबासे कालो है। ल हेर्नुहोस्, माउको लागि उहाँले हुर्काउँदै हुनुहुँदो रहेछ, उहाँले भर्खर सुरु गरेको रहेछ। अनि यी यसरी चाहिँ पाठा हेर्नुहोस्, उहाँले खोर निर्माण गर्दै हुनुहुन्छ उता साइडमा। यहाँ प्यासेजमा चाहिँ यसरी पाखरीबासे कालो बङ्गुरको पाठाहरू चाहिँ यहाँ माउबाट छुटाएर राख्नु भएको रहेछ। ल हेर्नुहोस् साथीहरू, अब यो खोर बनाउँदै हुनुहुन्छ उता, केही दिनको लागि यहाँ राख्नु भएको रहेछ। ल आम्मामा कति छ हौ, कति 60-70वटा छ दाइ कटिङको लागि। ल हेर्नुहोस्, कालो कालो पाखरीबासे। ल हेर्नुहोस् है साथीहरू, एकदम अर्ग्यानिक तरिकाले। ल हेर्नुहोस् कटिङको लागि। ल मस्त, अब 2-4 महिनामा चाहिँ दाइकोमा मस्त निस्किने रहेछ। ल ल हेर्नुहोस्, ल प्रत्येक खोरमा 4वटा 5वटा चाहिँ उहाँले पाल्नु भएको रहेछ है। अनि ल पाठा हेर्नुहोस् त, यसरी सोतरमा यसरी राख्नुपर्छ है साथीहरू। पाठाहरू भनेको चाहिँ उहाँले चाहिँ उता खोर बनाउँदै हुनुहुन्छ, यो सबै उहाँले कटिङको लागि राख्नुभएको। ल हेर्नुहोस्, पाठा पनि कति मजाको रहेछ, चिल्लो चिल्लो। ल ल ल ल ल उता गइदियो। ल हेर्नुहोस् कटिङको लागि। ल ल ल यहाँ ड्युरो दुईटा रहेछ, पाखरीबासे दुईटा, अनि तपाईँको उता पनि छ। ल हेर्नुहोस्, उहाँको चाहिँ एकदम ठुलो भल्युममा चाहिँ उहाँले पाल्नु भएको छ। यो नयाँ भर्खर एक वर्ष सुरु भएको, एक वर्ष भई खोर पनि हेर्नुहोस् नयाँ छ है, भर्खरै बनाउनु भएको। यता चिया बगान छ हेर्नुहोस्, एकदम रमणीय ठाउँ छ। हाम्रो दाईको फार्ममा भिजिट गर्नुहोला र तपाईँहरूलाई पाठापाठी चाहियो भने सम्पर्क गर्नुहोला है। तपाईँहरूलाई पाठा पनि उहाँले उपलब्ध गराउन सक्नुहुन्छ। ल हेर्नुहोस्, मैले अगाडि नै उहाँको त्यहाँ बोर्ड देखाइसकेको छु है। यी पाठा हेर्नुहोस् साथीहरू, ल कस्तो दामी के प्योर कालो के। ल हेर्नुहोस् त, ल यो चाहिँ उहाँले 8 7.5 भन्नुभएको छ बुचाको रेट, तर यो आफै पाल्नुहुन्छ अरे। ल हेर्नुहोस्, ल ल ल साथीहरू, ल जम्मा दुईटा माउको। ल हेर्नुहोस्, ल यसरी 20 25 30 25 30 किलोको भइरहेको रहेछ कटिङको। ल साथीहरू, तपाईँहरू पनि व्यवसाय गर्दै हुनुहुन्छ भने यो उहाँले चाहिँ यो यहाँ कस्तो हुन्छ त, के भिन्नता आउँछ त यो कालो र यो रातोबाट चाहिँ भन्ने उहाँले यो प्र्याक्टिस पनि गर्नको लागि ल्याउनु भएको रहेछ। अब हुन त यो अलिक लामा लामा देखिन्छ होइन, तर यसलाई चाहिँ फिड दाना अनिवार्य खुवाउनु पर्ने हुन्छ होइन। ल हेर्नुहोस्, साथीहरू सम्पर्क गर्न सक्नुहुन्छ है। तपाईँहरूले यो नुनथला आकृति पशु तथा कृषि फर्ममा भिजिट गर्न चाहनुहुन्छ भनेदेखि अब यहाँ मैले फोन नम्बरै यो, ल हेर्नुहोस् साथीहरू है। र तपाईँहरूले मलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। उहाँले चाहिँ चट्ट यसरी चाहिँ ल हेर्नुहोस्, चिया बगान छ। ल हेर्नुहोस् यस्तो कस्तो रमणीय ठाउँ छ। ल यस्तो ठाउँमा चाहिँ उहाँको फर्म छ। यस्तो टिकटक बनाउनलाई पनि पो दामी ठाउँ रहेछ हौ साथीहरू। ल यो चिया बगान हेर्नुहोस् है, यो पारी सबै चिया बगान। ल उहाँको चाहिँ यो वरिपरि यो भित्र चाहिँ दाना पानी, यो स्टोर रुम भयो र कुखुराहरू पनि पाल्नु भएको रहेछ, गाई पनि रहेछ। ल हेर्नुहोस् यी दुन गाई। तपाईँहरूलाई मेरो भिडियोमा मैले भन्ने गरेको छु होइन, तपाईँहरूले शुद्ध बङ्गुर मात्रै नपालेर यी यस्ता कुखुराहरू हेर्नुहोस्, यी लोकल कुखुराहरू यसरी छाडा मजाले यसरी बेरा हालेर, अब यो अर्काको जग्गा भइहाल्यो भने पनि बाहिर निस्किँदैन होइन, मजाले चर्छन्, गडेउला खान्छ, किराहरू खान्छ होइन। एकदम बङ्गुरको खोर वरिपरि चाहिँ कुखुरा, लोकल कुखुरा एकदम फस्टाउँछ है साथीहरू। ल हेर्नुहोस् यसरी चाहिँ उहाँले बार्नु भएको छ है। सुरुमा यसरी नै हो, उहाँले एउटा खोर उता पुरा अब टिन सिन हालेर बनाउनु भएको छ। यता चाहिँ भनेको उहाँले सामान्य बाँसहरू आफ्नै जग्गापातमा पाइने मेटेरियल्सबाट बनाउनु भएको छ। ल ल हेर्नुहोस् यसरी। अब अर्को खोर बन्दैछ, म आएर मैले ठेक्का लिँदैछु अब दाइको यो। ल हेर्नुहोस् यहाँ माउ बाउ बच्चा सबै स्लिपिङ मोडमा रहेछ। ल प्रत्येक खोरमा ल हेर्नुहोस् यी माउ। ल उता पनि छ है, अलिकति हिलो छ। ल ए माउ, ल हेर्नुहोस् हाइब्रिड भन्दा कम छ त। ल हेर्नुहोस् ल। अनि यो उहाँको चाहिँ सबै खोरको मल यहाँ आएर मलमूत्रहरू चाहिँ यहाँ जम्मा हुन्छ है साथीहरू। ल यस्तो बनाउनु भएको छ उहाँले। यहाँबाट चाहिँ जम्मा भएर पानी स्वाट्ट हालेपछि तपाईँको मजाले ल हुन्छ। यता चिया बगानहरू छ है। यो चाहिँ धनकुटा हिले पाखरीबास स्थित हो है साथीहरू, पाखरीबास बजार। ल हेर्नुहोस् यस्तो छ। ल चिया बगान है, कति रमाइलो ठाउँ छ होइन। ल है त साथीहरू, यसरी बार हाल्नु भएको छ। ल हेर्नुहोस् प्रत्येक खोरमा 4वटा 5वटा। ल ल हस् त साथीहरू है, यो चाहिँ धनकुटा जिल्ला पाखरीबास नगरपालिका धनकुटा 4 पर्दो रहेछ है, नुनथला आकृति कृषि तथा पशु फार्म। ल साथीहरू, हामी चाहिँ यसरी फर्मवाला फर्म व्यवसायीहरूसँग चाहिँ हामी यसरी समन्वय गर्ने गर्छौँ साथीहरू। यी लोकल भाले कुखुराहरू। ल साथीहरू, अब घर फर्किने बेला भयो।
ल साथीहरू, हस् त है, आजलाई यति नै, धन्यवाद।